केपी ओलीको 6 महिने 100 पूर्णाङ्कको सत्ता र शक्तिको परीक्षामा 27 नम्बर मात्रै। प्रधानमन्त्री कार्यालयकै यस्तो प्रतिवेदन, प्रधानमन्त्री नै रेड जोनभित्र डगमगाए। प्रतिवेदन पश्चात ओली कार्यालयसँग यसरी रिसाए। दुई तिहाईको शक्तिशाली भनिने सरकार गठन भएको 6 महिना बितिसक्दा पनि प्रधानमन्त्री केपी शर्मा ओली सबैभन्दा कमजोर र निरीह प्रधानमन्त्रीका रूपमा देखा परेका छन्। यो हामी कुनै सञ्चार माध्यमले नभनेर प्रधानमन्त्रीको कार्यालयको प्रतिवेदनले नै भनिदिएको हो। अर्थात् 100 नम्बरको जाँचमा ओलीले 27 नम्बर मात्रै, त्यही पनि तानतुन पारेर फेल भएका छन्। प्रधानमन्त्री केपी ओली सहित अधिकांश मन्त्रीहरूको कार्यसम्पादन निकै कमजोर देखिँदा पनि ओलीलाई त्यस्तो कुनै केही तनाव भने छैन। 6 महिनासम्म यो सरकारको काम नै रवि लामिछानेलाई खेद्ने र जिल्ला जिल्ला घुमाउने बाहेक केही भएन। यत्रो दुई तिहाईको सरकारले एकजना व्यक्ति विरुद्ध यसरी शक्ति प्रदर्शन गर्यो कि यतिको शक्ति प्रदर्शन हिजो मानसिक यातना दिइएर मारिएकी प्रकृति लम्सालको न्यायका लागि खर्च गरेको भए सायद अन्तर्राष्ट्रिय स्तरमा परराष्ट्र नीति कमजोर हुने नै थिएन होला। ओली देउबा हुनुभन्दा पहिलासम्म प्रधानमन्त्री हुनेमा ढुक्क छन्। उनलाई कामसँग कुनै सरोकार छैन। प्रधानमन्त्री केपी ओलीले आफ्नो नेतृत्वमा सरकार बनेपछि देशमा विकासले गति लिएको र सुशासन सुरु भएको बताइरहँदा प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयकै प्रतिवेदनले उनको दाबीको खण्डन गरिदिएको छ। यहाँभन्दा लाजमर्दो विषयहरू के हुन सक्छ प्रधानमन्त्रीज्यू? प्रधानमन्त्री ओलीले गत भदौ 27 गते सरकारको नीति तथा कार्यक्रम र बजेटमा उल्लेख भएका मन्त्रालय अन्तर्गत वार्षिक योजना कार्यक्रम निर्धारित समय, लागत र गुणस्तर अनुसार मन्त्रीहरूसँग सम्पन्न गर्न कार्य सम्पादन सम्झौता गरेका थिए। जति काम गर्ने भनेर सरकार बनेको थियो त्यसको 4% पनि काम नभएको पुष्टि भएको छ। यो तथ्य प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय अन्तर्गत नतिजा व्यवस्थापन महाशाखाले नै उजागर गरिदिएको छ। महाशाखाले आर्थिक वर्ष 81-82 को पहिलो 6 महिना अर्धवार्षिक प्रगति प्रतिवेदन सार्वजनिक गर्दै प्रधानमन्त्री कार्यालय र अधिकांश मन्त्रालयहरूले आफूले गर्ने भनेका कामहरू समयमै पुरा नगरेको औँल्याइदिएको छ। भनेपछि यो सरकार काम गर्छु भनेर आएको थियो भनेर हामीले पत्याइदिनु पर्ने अरे। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली नेतृत्वमा गत असार 30 गते यो सरकार गठन भएको थियो। काङ्ग्रेस, एमाले, जसपा, लोसपा र नागरिक उन्मुक्ति सहभागी रहेको सरकारमा 22 जना मन्त्री र 3 जना राज्य मन्त्री छन्। तर प्रधानमन्त्री र मन्त्रीहरूले नीति तथा कार्यक्रम, बजेट र कार्य सम्पादन सम्झौता अनुसार समयबद्ध काम गरेको देखिँदै देखिन्न। सबै मन्त्रालय, राष्ट्रिय योजना आयोग, लगानी बोर्डको कार्यालय, राष्ट्रिय सतर्कता केन्द्र, सार्वजनिक खरिद तथा अनुगमन कार्यालय, राष्ट्रिय तथ्याङ्क कार्यालय र नेपाल ट्रस्टको कार्यालय समेत गरी 28 मन्त्रालय निकायहरूको 1010 क्रियाकलाप र 1961 माइलस्टोनको अर्धवार्षिक मूल्याङ्कन प्रतिवेदन सार्वजनिक भएको हो। जबकि पुस महिनाभित्र 44 माइलस्टोन र 23वटा क्रियाकलाप पूरा नगर्दा प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयले 28.1% नम्बर मात्रै प्राप्त गरेको छ। यसले नतिजामा आधारित भई लक्ष्य हासिल गर्ने सरकारको तयारीमा ठेस पुर्याएको छ। कार्य सम्पादन मूल्याङ्कनमा प्रधानमन्त्री नै फेल भएको चर्चा समेत भइरहेको छ। यही कार्य सम्पादन मूल्याङ्कनमा कमजोर रहेको देखाउँदै विगतमा मन्त्री हेरफेर गर्ने चर्चा समेत हुने गरेको थियो। यसपालि प्रधानमन्त्री कार्यालय सहित 12 मन्त्रालयको कार्य सम्पादन निकै कमजोर छ। सबै मन्त्रालय र निकायका 344 कार्ययोजना एकीकृत अनलाइन अनुगमन प्रणालीमा प्रविष्ट गरी मूल्याङ्कन गर्ने व्यवस्था छ। कार्ययोजनालाई माइलस्टोन र क्रियाकलापमा बाँडेर अनुगमन तथा मूल्याङ्कन गरिएको हो। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयका अनुसार लक्ष्य उन्मुख माइलस्टोन 350वटा छन्। आवश्यक पूर्व तयारी नगर्दा नै मन्त्रालयहरूले लक्ष्य अनुसार काम गर्न नसकेको ठम्याइ पनि प्रतिवेदनको छ। लक्ष्य उन्मुख माइलस्टोन 350वटा रहेका छन्। लक्ष्य प्राप्त हुन नसक्नुका प्रमुख कारणहरूमा कार्यक्रम कार्यान्वयनका लागि आवश्यक पूर्व तयारीका कार्य पूरा हुन नसक्नु प्रमुख बाधक हुन्। स्पेसिफिकेसन र लागत अनुमान तयारीमा विलम्ब, अध्ययन तथा अनुसन्धानमा विलम्ब, लागत एस्टिमेट स्वीकृत हुन बाँकी जस्ता पूर्व तयारीका कार्य समयमा नहुँदा कार्यक्रमहरू अगाडि बढ्न सकेनन्। समीक्षा अवधिमा कार्यक्रम कार्यान्वयनका लागि पूर्व तयारी हुन नसकेका कारण 101वटा माइलस्टोनले लक्ष्य प्राप्त गर्न नसकेको देखिएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयले तयार पारेको प्रतिवेदनमा भनिएको छ, 35वटा माइलस्टोन स्रोत सुनिश्चित नहुँदा र 35वटा माइलस्टोन अन्तर मन्त्रालय समन्वय अभावले प्रभावित भएका थिए। कर्मचारी अभाव र नेतृत्व परिवर्तनले पनि मन्त्रालयहरूका काम कारबाहीमा प्रभावित पारेको छ। प्रतिवेदनले औँल्याए अनुसार 23वटा माइलस्टोन कर्मचारी नेतृत्व परिवर्तनका कारण प्रभावित बन्यो। लक्ष्य हासिल।
हासिल गर्न सकेन। साथै गत असोजको बाढी पहिरोले 16 माइलस्टोन प्रभावित भए। कार्यक्रम पुनर्संरचना गर्नुपर्दा 15, विवादका कारण 13, जग्गा प्राप्ति नहुँदा 14, कानुन संशोधन नहुँदा 3, निर्माण सामग्री अभावले 3, माइलस्टोनले समयमै लक्ष्य प्राप्त गर्न नसकेको पनि प्रतिवेदनमा औल्याइएको छ। सङ्घीय संसदका दुई ठूला दल नेपाली काङ्ग्रेस र नेकपा एमाले बीच असार 17 गते 7 बुँदे सहमति भई त्यसको जगमा यो सरकार बनेको थियो। दुई ठूला दल मिलेर बनेको सरकारको 6 महिने काम कारवाही निराशाजनक रहेको प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय अन्तर्गतकै महाशाखाको तथ्याङ्कले देखाएको छ। 6 महिनामा माइलस्टोनतर्फ सबैभन्दा धेरै काम गर्नुपर्ने अर्थ मन्त्रालयले थियो। एमाले उपाध्यक्ष विष्णु पौडेल अर्थमन्त्री छन्। माइलस्टोनतर्फ अर्थ मन्त्रालयले जम्मा 49.2% काम गर्यो भने क्रियाकलापतर्फ 29.2% काम भएको देखिन्छ। यसको औसत अर्थ मन्त्रालयले जम्मा 39.2% कार्य सम्पादन मात्रै गरेको देखिन्छ। सबैभन्दा कमजोर कार्य सम्पादन भौतिक मन्त्रालयको छ। नेकपा एमालेका नेता देवेन्द्र दाहाल भौतिक पूर्वाधार मन्त्री छन्। साउनदेखि पुससम्म गर्नुपर्ने काम सम्पन्न गर्न नसक्दा भौतिक मन्त्रालयको कार्य सम्पादन कमजोर अवस्थामा पुगेको छ। माइलस्टोनतर्फ 19 र क्रियाकलापतर्फ 2वटा काम पुस मसान्तभित्रै सम्पन्न गर्नुपर्नेमा नसकेकोले भौतिक मन्त्रालयले औसत 7.9% मात्रै ल्याएको देखिन्छ। सहरी, युवा, खानेपानी, महिला, भूमि, कृषि लगायत मन्त्रालयका कार्य सम्पादन पनि निकै कमजोर छन्। उनीहरूको कार्य सम्पादन प्रगति 30% हाराहारीभन्दा माथि गएको छैन। सरकारले 6 महिनाको अवधिमा लक्ष्यको 4.2% मात्रै काम गरेको छ, जबकि आर्थिक वर्ष 80-81 को यही अवधिमा 8.5 तथा 79-80मा 11.2% थियो। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले सार्वजनिक गरेको प्रधानमन्त्री कार्यालय सहित 28 सरकारी निकायको चालु आर्थिक वर्षको पुस महिनासम्मको प्रगति प्रतिवेदन अनुसार यस्तो पाइएको हो। सरकारले चालु आर्थिक वर्षमा 1010 क्रियाकलाप सम्पन्न गर्ने लक्ष्यसहित लिएकोमा पुस मसान्तमा 4.2% क्रियाकलाप सम्पन्न भएको हो। पुस मसान्तसम्म 157 क्रियाकलाप सम्पन्न गर्ने लक्ष्य लिएको थियो, जसमा 27वटा मात्रै काम सम्पन्न भएका छन्। यो भनेको 17.2% मात्रै हो। 79.6% चालु अवस्थामा रहेको र 3.2% काम त सुरु नै हुन नसकेको देखिएको छ। यसरी हेर्दा प्रधानमन्त्री नै प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयको प्रतिवेदनमा फेल भएका छन्। योभन्दा लज्जास्पद विषय अरू केही हुन सक्छ र?